म भगवानसँग प्रार्थना गर्छु, नेपालमा पनि यस्तै भइदियोस्। आज एउटा ब्रेकिङ न्युज लिएर आएको छु। अस्ट्रेलियामा लापरवाहीपूर्ण तरिकाले बस चलाएर 10 जना मानिसको ज्यान गएको भन्दै त्यसका चालकलाई 32 वर्ष जेल सजाय सुनाइएको छ। भर्खरै मात्र न्यू साउथ वेल्सको अदालतले ती 59 वर्षका चालकलाई 32 वर्षको जेल सजाय सुनाएको हो। गत वर्ष 2023 जुन 11मा सिडनी सहरबाट नजिकै रहेको हन्टर भ्यालीमा एउटा जन्ती बस दुर्घटना भएको थियो। त्यो जन्ती बसमा 35 जना मानिसहरू थिए। राउन्ड अबाउटमा एउटा चोकमा पुगेर बस पल्टियो राति 11:30 बजेतिर र बस पल्टिँदाखेरि 10 जना यात्रुको निधन भयो, 25 जना मानिसहरू घाइते भए। त्यसपछि ती चालकलाई प्रहरीले नियन्त्रणमा लियो, छानबिन भयो र उनीमाथि हत्याकै अभियोग लगाइएको थियो। तर पछि त्यो मुद्दालाई घटाएर अभियोग अर्को पारियो र चालकले पनि गल्ती स्वीकार गर्यो र आज अदालतले उनलाई 32 वर्षको जेल सजाय सुनाएको छ। र यो सजाय सुनाउनुभन्दा अगाडि जसले यो घटनामा ज्यान गुमाए, दसैँजना ती व्यक्तिहरूको आफन्त, घाइते भएका आफन्तले स्टेटमेन्ट दिएको थियो अदालतमा आएर। यो घटनापछि उनीहरूको परिवार कसरी तहस नहस भयो भनेर सबैले स्टेटमेन्ट समेत दिएका थिए र स्टेटमेन्ट सुनिसकेपछि यो बसका चालकले सबैजनासँग माफी मागेका थिए। आफूले गल्ती गरेको, तर लापरवाहीपूर्ण तरिकाले बस भने नचलाएको, तर आफ्नो कारणले गर्दाखेरि यति धेरै परिवार छेद विच्छेद भएको भन्दै आफू लज्जित भएको र माफी गरिदिन समेत आग्रह गरेको थियो। र आज अदालतले एउटा नजिर स्थापित गरिदिएको छ। अस्ट्रेलियाकै सडक इतिहासमा यति धेरै मानिस एकैचोटि ज्यान गुमाउन बाध्य भएको यो नै एउटा सडक दुर्घटना हो। अब नेपालको कुरा गरौँ। नेपालमा त सिँगै सिँगै बस हराउँछ, हरेक दिन जस्तो सवारी दुर्घटना हुन्छ, मानिसहरूको ज्यान जान्छ, घाइते हुन्छ, तर पनि चालकलाई हामीले कानुनी कठघरामा उभ्याउन कानुन फितलो भइरहेको छ। यदि नेपालमा पनि लापरवाहीपूर्ण तरिकाले गाडी चलाएर सडक दुर्घटना गराउने र ज्यानै जाने घटनाहरू गराउने चालकलाई यसरी कडा तरिकाले कारवाही गर्ने हो भने हरेक दिन जस्तो नेपालमा भइरहेको सडक दुर्घटना न्यूनीकरण हुन सक्छ। त्यतातिर पनि सबैको ध्यान जाओस् र अस्ट्रेलियाको यो घटनाबाट नेपालले पनि पाठ सिकोस्। तपाईँहरू के भन्नुहुन्छ, कमेन्टमा लेखिदिनुहोला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.